प्रधानमन्त्री केपी शर्मा ओली चीन प्रस्थान गरेका छन्। 3 दिने चीन भ्रमणमा सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै चीन प्रस्थान गरेका हुन्। चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली नेतृत्वको टोली आज चीनको राजधानी बेइजिङ प्रस्थान गरेको हो। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधानमन्त्री, मन्त्रीहरू र मुख्य सचिव लगायत उच्च पदस्थ कर्मचारीहरूले विदाई गरेका छन्। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीलाई मङ्सिर 18 गते चिनिया समकक्षी छ्याङले स्वागत गर्ने कार्यक्रम छ। त्यसपछि द्विपक्षीय वार्ता र हस्ताक्षर समारोह हुने कार्यक्रम छ। मङ्सिर 18 गते नै प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। मङ्सिर 19 गते प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा मुख्य सम्बोधन गर्नेछन् भने बेइजिङस्थित नेपाली राजदूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चको कार्यक्रमलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ।